हर्क साम्पाङले चुनाव जितिसके पछाडि ज्ञानेन्द्र साईले भनेका छन्। हर्क साम्पाङले चुनाव जितिसके पछाडि ज्ञानेन्द्र साईले के भनेका छन् त साथीहरू हेर्नुहोस् है। एउटा मिडियासँग कुरा गर्दै हर्क साम्पाङको बारेमा ज्ञानेन्द्र साईले भनेका छन् कि ठुला बडाहरू एकातिर छन्, गाउँबाट आएका पीडित मानिसहरू अर्कोतिर, त्यो पीडा हामीले आफै भोगेका छौँ। आज हर्कजीको विजय हुँदा कतै हामीले नै जिते झैँ अनुभूति भएको छ। यो भुइँ मान्छेहरूको जित हो। हर्क साम्पाङको विजय सामान्य होइन, तपाईँ हामी जस्ता हजारौं साधारण मानिसहरूको विजय हो, किनकि त्यो पीडा हामीले भोगेका छौँ। एउटा ढोकामा जाँदा हामीलाई धकेलेर बाहिर निकालिन्थ्यो भनेर ज्ञानेन्द्र साईले यस्तो भनेको भनेर सामाजिक सञ्जालमा अहिले यो कुराहरू चर्चामा आइरहेको छ। हेर्नुहोस् है, दैनिक खबर नेपाल पेजले यस्तो किसिमको चाहिँ नि यहाँनिर पोस्ट गरेका छन्। हेर्नुहोस् त, हर्क साम्पाङको विजय सामान्य विजय होइन कि यो चाहिँ सर्वसाधारणहरूको विजय हो, यो चाहिँ नेपाली जनताको विषय हो, विजय हो भनेर हेर्नुहोस् त ज्ञानेन्द्र साईले भनेका छन्। राप्रपाका नेता ज्ञानेन्द्र साई अहिले एकजना मात्रै प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। साथीहरू हेर्नुहोस्, राप्रपा पनि राष्ट्रिय पार्टी त बनेको छ, तर अन्य हेर्नुहोस् त अन्य नेताहरू खोइ विजय प्राप्त गरेको छैनन्, कहाँ बिलाए साथीहरू। तर ज्ञानेन्द्र साईले राप्रपाको नाम थामेको छ। हेर्नुहोस् है, पार्टीको नाम थामेको छ। र हर्क साम्पाङले पनि ज्ञानेन्द्र साईको विषयमा स्ट्याटसहरू लेखेका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेखिसके पछाडि हर्क साम्पाङ र ज्ञानेन्द्र साई अब दह्रो प्रतिपक्षको रूपमा, खरो प्रतिपक्षको रूपमा आउनेछन् र सदनमा तहल्का मचाउनेछन् भनेर चर्चा हुँदै गर्दाखेरि ज्ञानेन्द्र साईले पनि मिडियामा आएर यस्तो कुरा बोलेको भनेर आइरहेको छ। हेर्नुहोस् है, अब आजको विषय के हुनेछ भन्दाखेरि सामाजिक सञ्जालमा सर हेर्दै जाँदा, किनकि सधैँ विशेष टार्गेट गरेर एउटा विषयमा भिडियोहरू बन्ने गर्थ्यो, कसले के पोस्ट गरेको छ र कमेन्ट्सहरू के आएको छ भन्ने सन्दर्भमा चाहिँ नि भिडियोहरू बन्ने गर्थ्यो। हर्क साम्पाङको बारेमा विशेष गरेर भिडियो बन्ने गर्थ्यो। आज भने केपी शर्मा ओलीले एउटा पोस्ट गरेका छन् र त्यहाँ जनताले के भनिरहेका छन् भन्ने सन्दर्भमा आजको भिडियो केन्द्रित हुनेछ। र अन्य कुराहरू त राजनीतिक विषयमा कुराकानी हुने नै छ। सामाजिक सञ्जालमा आएका विषयहरू के के रहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट ल्याउँदै गर्दाखेरि कसरी सरकार गठन हुनेछ, सम्भावना के केहरू हुनेछ, त्यो पनि कुराकानी हुनेछ। र अन्य राजनीतिक दलका नेताहरू के भनिरहेका छन्, सामाजिक सञ्जालमा न्यू फिडमा के आइरहेको छ, ती सम्पूर्ण कुराहरू आजको भिडियोमा हुनेछ। साथीहरू, हुन त यतिखेर चर्चा परिचर्चा हर्क साम्पाङकै छ। दार्चुलाको ब्यासमा पुल बनाउने सन्दर्भको कुराहरू विवादित भइसके पछाडि धेरै कुराहरू आइरहेका छन्। हर्क साम्पाङले चन्दा आतंक मचायो भन्नेहरू पनि छन्। हर्क साम्पाङले त्यहाँनिर दार्चुलामा पुलै बनाउन सक्दैनन्, किनकि त्यहाँ भारतको भूभाग पर्छ। त्यसो हुनाले गर्दाखेरि भारतको अनुमति नभएको कारणले पहिलेको सरकारले पनि चाहिँ पुल बनाउन नसकेको भन्ने कुराहरू पनि आइरहेको छ। तर फेरि यता संस्कृति पार्टीका आधिकारिक व्यक्तिहरूले बोलिसकेका छन् कि त्यहाँनिर स्थलगत अनुगमन संस्कृति पार्टीका मान्छेहरूले गर्दाखेरि त्यहाँनिर भारतको भूभाग नभएको नेपालकै भूभाग भएको भनेर चाहिँ नि कुराहरू आइरहेको छ। भनिसके पछाडि हेर्नुहोस् त साथीहरू, एउटा विकास गर्छु, एउटा काम गर्छु भन्ने मान्छेलाई किन विवादमा तानिन्छ र त्यस्ता विषयहरू किन विवादित बनाइन्छ, यो बडो चाहिँ नि दुःखको कुरा छ। हेर्नुहोस् है, उनले त्यहाँनिर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने, त्यहाँको तुइन विस्थापित गर्ने, त्यहाँका जनताले वारपार गर्नको लागि, नदी वारपार गर्नको लागि तुइनमा झुन्डेर गर्नुपर्ने बाध्यता र त्यो दुःखपूर्ण अवस्थालाई सुगम बनाउनको लागि त्यहाँनिर झोलुङ्गे पुल निर्माण गर्छु भन्दै गर्दाखेरि सबै नेपालीहरूले साथ दिनुपर्ने हो। त्यहाँ भारतको भूभाग होला अथवा के समस्या होला, त्यहाँको विवाद के छ भन्ने कुरालाई निर्क्योल गरेर त्यो विवाद के हो भन्ने कुरालाई पत्ता लगाएर यदि भारतकै भूभाग भएछ र त्यहाँ केही समस्या रहेछ भने पनि त्यसलाई कसरी समाधान गर्ने, त्यसलाई कूटनीतिक ढङ्गबाट कसरी समाधान गर्ने, त्यहाँसम्म कसरी यो आवाज पुर्याउने र कसरी कन्भिन्स गर्ने भन्नेतर्फ लाग्नुभन्दा पनि यसलाई कसरी विवादित बनाउने र कसरी ब्लेम लगाउने र चन्दा आतंक मचायो भन्ने जस्ता किसिमका चाहिँ नि नकारात्मक धारणा कसरी राख्ने भन्ने सन्दर्भमा मान्छेहरू केन्द्रित भएको देख्दा चाहिँ बडो दुःख लागेर आउँछ। हेर्नुहोस् है साथीहरू, किनभने भारतको भूभाग किन हुन्छ त? भारतको भूभाग हो भने तुइन राख्न चाहिँ दिने, त्यस पछाडि चाहिँ त्यहाँनिर झोलुङ्गे पुल राख्न चाहिँ किन नदिने भन्ने प्रश्नहरू पनि उठिरहेको छ। हेर्नुहोस् है।
अब यो विषयहरू आइरहँदाखेरि मान्छेले सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूलाई बढी फोकस गरेको देख्दा बडो दुःख लाग्छ। सामाजिक सञ्जालमा यस्ता कुराहरू आइराखेको छ हेर्नुहोस् है साथीहरू, किनकि त्यहाँको जनतालाई सुविधाको लागि त्यहाँको जनताको दुःख चाहिँ देखेर हर्क साम्पाङले त्यहाँनिर झोलुङ्गे पुल बनाउँछु भन्दै गर्दाखेरि त्यहाँनिर विभिन्न समस्या भएको हर्क साम्पाङले बनाउनै नसक्ने, हर्क साम्पाङले गर्नै सक्दैनन् यो काम भनेर बढुवा दिनुभन्दा पनि त्यहाँ के चाहिँ समस्या रहेछ त्यो समस्या बुझेर बरु त्यसलाई कसरी समाधान गर्न सकिन्छ र सबैले सहयोग कसरी गर्न सकिन्छ, हातेमालो कसरी गर्न सकिन्छ, सबै नेपालीहरू कसरी जुटेर त्यहाँको समस्या समाधान गर्ने भन्दा पनि राजनीतिकरण गरेर हेर्नुहोस् त साथीहरू, कहाँदेखिको कुरालाई कहाँ पुऱ्याएर अहिले सामाजिक सञ्जालमा यसलाई भाइरल बनाउने काम गरिएको छ हेर्नुहोस् है साथीहरू। त्यसो भएको कुराले गर्दाखेरि काम गर्छु भन्ने मान्छेलाई काम गर्न दिनुपर्छ, बरु समस्या अल्झनहरू छ भने त्यसलाई सुल्झाउने प्रयास गर्नुपर्छ र साथ सपोर्ट गर्नुपर्छ। अनि त्यसो भयो भने मात्रै के भन्छ अरे भावनात्मक रूपमा चाहिँ एकता पनि हुन्छ नेपालीहरू बिचमा र चाहिँ सहयोगको भावना विकास हुन्छ र देशमा त्यहाँनिर चाहिँ दार्चुलामा पाइरहेको जनताको एउटा चाहिँ जुन एउटा आधिकारिक एउटा चाहिँ नागरिक अधिकारलाई पनि हनन गरिएको छ। त्यसरी चाहिँ एउटा सरकारले त्यहाँ बनाउनु पर्ने कुराहरू निर्माण गर्न सकिरहेको छैन, त्यो के कुराले सकिरहेको छैन, त्यो समाधान गर्ने एउटा चाहिँ समस्याको समाधान गर्नेतर्फ पनि लाग्नुपर्छ र लाग्नु पर्नेमा विरोध गरिरहेको कुराहरू चाहिँ आइरहेको छ। यो एकदमै नकारात्मक कुरा हो। त्यसो हुनाले सबैले ऐक्यबद्ध भएर अगाडि बढ्नुपर्ने देखिन्छ, किनभने काम गर्नुपर्छ भन्ने मान्छेलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो हेर्नुहोस् है साथीहरू। र त्यो कुरा हो। र आजको भिडियोमा यस्तै कुराहरू हुनेछ, महत्त्वपूर्ण विषयहरू उठान भइरहेको छ, सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ, यो विषयमा कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील र जनचासो र सरोकारको विषय भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उठेका विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्छ, सामाजिक सञ्जालमा आएका कुराहरू कस्तो लाग्छ, नेपालको राजनीतिक, सामाजिक, आर्थिक यी विभिन्न विषयमा कस्ता किसिमका धारणाहरू व्यक्त भइरहेका छन् सोसल प्लेटफर्ममा, त्यो कुराहरू पनि तपाईँले जानकारी लिन पनि सक्नुहुनेछ र त्यो जानकारीप्रति तपाईँको धारणा के छ त्यो पनि तपाईँले लेख्नुपर्नेछ। र यदि तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ, सहयोगको भावना राख्न चाहनुहुन्छ र सबै नेपालीहरू एकजुट भएको हेर्न चाहनुहुन्छ र सुमार्गतर्फ तपाईँको ध्यान छ भने कृपया च्यानलमा जोडिनुहोला कि यो एउटा सुमार्गतर्फ जाने सकारात्मक विचार सोच राख्ने मान्छेहरूको एउटा समूहको रूपमा पनि भइरहेको कारणले गर्दाखेरि तपाईँ च्यानलमा जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र यो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरेर नोटिफिकेसन अलमा अन गर्नुहोला, त्यति गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ र पुलको विषयहरू पनि कुराकानी भइसकेको छ, ज्ञानेन्द्र शाही र हर्क साम्पाङको कुराहरू पनि आइसकेको छ। र अब अहिले चाहिँ केपी शर्मा ओली, किनकि चार चार पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीलाई पछारे जस्तो पछारे बालेन शाहले अहिले झापामा हेर्नुहोस् त साथीहरू, त्यति ठुलो मतान्तरले विजय भए बालेन शाह र चाहिँ केपी शर्मा ओलीले हेर्नुहोस् त मत एकदमै कम लिएको अवस्था छ। आफ्नै ठाउँमा किन यस्तो भयो त्यो कुराहरू पछि गर्नेछु। तर हर्क साम्पाङले यहाँनिर चाहिँ एउटा पोस्ट, केपी शर्मा ओलीले एउटा पोस्ट गरेका छन्। के लेखेका छन् भन्दाखेरि, दिदीबहिनी तथा दाजुभाइहरू, यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिनँ। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु। यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गरेर हाम्रो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक तथा समर्थकहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँको विश्वास नै हाम्रो शक्ति हो, तपाईँहरूको साथ नै हाम्रो तागत हो। निर्वाचनको परिणाम हाम्रो पक्षमा आएन, तर जनताप्रतिको हाम्रो प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर भएको छैन। हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि धन्यवाद भनेर केपी शर्मा ओलीले धन्यवाद दिनुभएको छ मतदाता र चाहिँ नै आफ्नो पार्टीलाई मत दिने र विश्वास राख्ने कार्यकर्ता, स्वयंसेवक वा जति पनि सरोकारवालाहरूलाई उहाँले हार्दिक धन्यवाद व्यक्त गर्नुभएको छ। हेर्नुहोस् है, अब केपी शर्मा ओलीले यति भनिसके पछाडि पक्कै पनि उहाँको जुन भावना छ यो सही छ, किनकि जे भए पनि जनताले दिएको मतलाई स्वीकार्नुपर्छ र जनता नै सर्वोपरि हो। यो लोकतन्त्रमा सबैको समान अधिकार हुन्छ र जनताले आफूले चुज गरेर आफ्नो नेता छान्न पाउँछन् र यो लोकतान्त्रिक पद्धतिमा जनताले गरेको निर्णयलाई सर्वोपरि ठान्दै स्वीकार गर्नु यो राम्रो कुरा हो। र चाहिँ तर अहिले रिजल्ट भने एकदमै फरक आएको छ हेर्नुहोस् है साथीहरू, किनभने ठुल्ठुला भनिएका नेपालको म एक नम्बर पार्टी, म सबैभन्दा ठुलो पार्टी, म यो दलको नेता, म त्यो दलको कार्यकर्ता, म चाहिँ नि फलानाको मान्छे हो, यताउता भन्ने कुरा चाहिँ यो घमण्ड चाहिँ कसैले पनि राख्न नहुने रहेछ भन्ने कुरा यसपालिको निर्वाचनले देखाइदिएको छ कि जनता बदलिएपछि, जनताको सोच बदलिएपछि, जनताको मन मरेपछि के हुन्छ भन्ने परिणाम यो 2082 साल फागुन 21 गतेको निर्वाचनले देखाइदिएको छ। हेर्नुहोस् है साथीहरू, र जनताले अप्सन खोजिरहेको रहेछ भन्ने कुरा स्पष्ट थाहा थियो। योभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भइसके पछाडि गत चुनावमा चाहिँ हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति धेरै सिट ल्याउँदै गर्दाखेरि ठुला राजनीतिक दलले के बुझ्नु पर्थ्यो भन्दाखेरि जनता अप्सनमा खोजिरहेका छन्, जनताले विकल्प खोजिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि हामीले स्पष्ट ढङ्गबाट जनतालाई आफ्नो म्यान्डेटहरू राख्नुपर्छ, स्पष्ट ढङ्गले जनताहरूको सेवामा लाग्नुपर्छ, देशको हक हितमा लाग्नुपर्छ र हामी सत्ता र कुर्सीमा भन्दा पनि हामीले चाहिँ जनसेवामा चाहिँ विश्वास गर्नुपर्छ र त्यतातर्फ ध्यान केन्द्रित हुनुपर्छ भनेर लागेको थियो र जनताको मन जित्दै गएको थियो भनेदेखि आज यो परिणाम आउने थिएन चाहिँ, किनभने नेपाली जनताले त अप्सन खोजिरहेका रहेछन्। हेर्नुहोस् त, किन पनि भन्दाखेरि अर्को पनि प्रमाण फेरि थपिएको छ। हेर्नुहोस् साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले त देशैभरि प्रत्यक्षमा 125 सिट र अर्कोमा 57 लिएर जम्मा कति सिट प्राप्त भयो भन्दाखेरि 182 सिट त प्राप्त भइसकेको छ। र अर्को फेरि चाहिँ श्रम संस्कृति पार्टी खोलेको 3 महिनामा चाहिँ राष्ट्रिय पार्टी बन्न सफल भइसकेको छ। भनेपछि जनताले पुरानो राजनीतिक दललाई छोडेर नयाँ राजनीतिक दललाई एप्रिसिएट गरिरहेको अवस्था छ। भनिसकेपछि नयाँ स्वाद चाख्न चाहिरहेको छ, नयाँ भिजन खोजिरहेको छ, जनताले नयाँ अप्सन खोजिरहेको छ र नयाँ राजनीतिक दललाई नै अहिले यसपालि विश्वास गरेर चाहिँ हेर्नुहोस् त त्यो स्थानमा पुर्याएको छ। भनिसके पछाडि अब पनि अझै सुध्रिएन पार्टी भने गाह्रो अवस्था छ। अब अझै पनि के छ भन्दाखेरि अब भर्खर सुरुवाती भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमत ल्याइसकेको अवस्था छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो किसिमको काम गर्छ साथीहरू, त्यसमा भर पर्छ भविष्यमा त्यो राजनीतिक दलको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने कुराहरू भविष्यले बताउनेछ। उनले राम्रो काम गरेको आधारमा पुराना ठुल्ठुला भनिएका राजनीतिक दलहरू अहिले भन्दा अझ कमजोर भएर जान सक्छन्। तर चाहिँ अहिले के छ भन्दाखेरि जनताले विश्वास गरेको छ। यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि शिरोधार्य गरेर र देशको पक्षमा, जनताको पक्षमा, नागरिकको पक्षमा चाहिँ निर्णय गरेर काम गर्नुपर्छ, विकास गर्नुपर्छ। त्यसो भयो भने मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी पनि लामो समयसम्म, इतिहासकालसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एक नम्बर पार्टी हो है भनेर एउटा इतिहास राख्नेछ। फेरि पनि पुरानो राजनीतिक दलले जस्तै कमजोरी गर्ने र पुरानो राजनीतिक दलले जस्तै जनतालाई अवहेलना गर्न थाल्यो भने फेरि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अवस्था यस्तै हुन सक्छ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ। अब साथीहरू, अब यो केपी शर्मा ओलीले चार चार पटक प्रधानमन्त्री भए देशको र पनि अहिले चुनावमा यस्तो लजास्पद हार बेहोरे र पनि उनले एउटा ठुलो मन गरेर के छ भन्दाखेरि मतदाताहरूलाई, स्वयंसेवकहरूलाई र सरोकारवालाहरूलाई धन्यवाद दिँदै गर्दा जनताले के भनिरहेका छन्, आज हामी त्यतातर्फ पनि जाउँ। जनताको विचारलाई पनि हामीले स्थान दिनुपर्नेछ, किनकि जनताको विचार सधैँ सम्माननीय हुनेछ र जनताको विचार सधैँ माथि हुनेछ। त्यसो हुनाले गर्दाखेरि आज जनताको विचार के आइरहेको छ, हामी त्यतातर्फ हेर्न जान्छौँ साथीहरू। अल इन अन भन्ने पेजबाट भदौ 23 गते नै स्वीकार गरेको भए यो दिन देख्नु पर्ने थिएन। राजनीतिमा चाहिँ राजीनामा चाहिँ दिनु हुँदैन है, किनभने स्थानीय तह पनि यसरी नै सक्नुपर्छ भनेर यहाँनिर चाहिँ नै आएको छ कमेन्ट, हेर्नु है। यस्तै गरेर शम्भु शाह लेख्नुहुन्छ, आदरणीय अध्यक्षज्यू, तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। इतिहासले तपाईँलाई आफ्नो भन्दा फरक तरिकाले सम्झनेछ। सम्मानका साथ तपाईँले देश र जनताका लागि धेरै गर्नुभयो, अब तपाईँले अवकाश लिएर आराम गर्नुपर्छ भनेर सुझाव आएको छ। हेर्नुहोस् है, अध्यक्ष पदबाट अवकाश लिएर आराम गर्नुपर्नेछ भन्ने कुरा आएको छ। यस्तै गरेर भीम पौडेल लेख्नुहुन्छ, अब पार्टी युवा पुस्तालाई हस्तान्तरण गर्नुहोस् र तपाईँ अभिभावक भएर पार्टीलाई सल्लाह सुझाव दिने गर्नुहोस् भनेर भीम पौडेलले लेख्नु भएको छ। यस्तै गरेर भरत भण्डारी लेख्नुहुन्छ, पर्वत भण्डारी लेख्नुहुन्छ, श्रद्धेय कमरेड अध्यक्ष नमस्कार। तपाईँले मुलुक र कम्युनिस्ट आन्दोलनलाई अथाह योगदान गर्नुभयो, त्यो इतिहासमा स्वर्ण अक्षरमा लेखिनेछ। अब देशले खोजेको परिवर्तनको चाहनालाई महसुस गरेर पार्टीलाई ब्याक स्तरमा रिफर्म गरी नयाँ पुस्ता युवामा नेतृत्व हस्तान्तरण गर्दै यो परिवर्तनकारी कदमको जस लिनुहोस्। अग्रज पुस्ताको सम्मान राख्ने जिम्मा युवाको भयो। खालि नयाँ पुस्तालाई विश्वास गर्नुहोस् र आन्दोलन सुम्पन्ने साहस गरिदिनुहोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है।
धेरैजनाको विचार के छ भने कमरेड केपी शर्मा ओलीलाई राजीनामा दिनुहोस् र युवा पुस्तालाई चाहिँ अध्यक्षको हस्तान्तरण गर्नुहोस् भन्ने कुरा आइरहेको छ। यस्तै गरेर यो पुरानो राजनीतिक दलका जुन नेताहरू छन्, सभापति छन् अथवा अध्यक्ष छन्, उनीहरूले आफ्नो पद दिन चाहिरहेका छैनन्। नेपाली काङ्ग्रेसमा पनि हविगत त्यस्तै त्यस्तै भयो। अब अहिले चाहिँ गगन थापा आइसकेका छन्, तर त्यहाँ पनि निकै टकराव भएको तपाईँलाई थाहा छ। राजनीतिमा राजीनामा गरेर एमालेलाई मुक्त गर्नुहोस्, अब आराम गर्नुहोस्। एमालेमा लाखौँ क्षमतावान युवाहरू छन् र एमाले हाल्न सक्ने युवाहरू छन्, अब तपाईँ आराम गर्नुहोस् भनेर मजिद अन्सारीले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर तपाईँले देशको लागि गरेका सकारात्मक कामहरू सुनौलो अक्षरले लेखिनेछन् र आउने पुस्ताले गर्व गर्नेछ, तर अहिले देशको नेतृत्वमा पुस्तान्तरण गर्न खोजेको यथार्थलाई आत्मसात गरी मार्ग प्रशस्त गर्नुहोस् अध्यक्ष कमरेड भनेर इन्द्र पौडेलले लेख्नु भएको छ। यसै गरी हरि पाण्डे लेख्नुहुन्छ, अब आराम गर्नुहोस् वा अभिभावक बनेर हामी चलाउँछौँ पार्टी है प्लिज भनेर भन्नुभएको छ। निराजन खतिवडा लेख्नुहुन्छ, अब थप घमण्ड नगरी राजीनामा दिएर पार्टीको हितका लागि काम गर्नुहोस् भनेर लेख्नु भएको छ। हजुर आराम गर्नु केपी बा, शुभकामना छ भनेर जेआर भट्टले लेख्नु भएको छ। यसै गरेर चाहिँ रमित पाण्डे, अब अभिभावक बनेर आराम गर्नुहोस्, पार्टी कुनै अर्को मान्छेलाई चलाउन दिनुहोस्। हेर्नुहोस् त, सबैले चाहिँ नि के छ भन्दाखेरि पार्टी चाहिँ अरूलाई चलाउन दिनुहोस्, जिम्मा दिनुहोस् भनेर आइरहेको छ। अधिकांशको कमेन्ट भनेको अध्यक्ष पदबाट राजीनामा दिएर युवालाई हस्तान्तरण गर्नुहोस् भनेर चाहिँ केपी शर्मा ओलीलाई भनिरहेको अवस्था छ। अब तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई लेख्नु होला है त साथीहरू। हेर्नुहोस् है, अब अझै पनि अध्यक्ष पदमा बसिरहेर अझै पनि कसरी चाहिँ होइन अगाडि बढाउने पार्टीलाई, अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा कसरी अगाडि बढ्छ पार्टी, हेर्नुहोस् है, त्यो कुराहरू रहेको छ र राजीनामाको माग भएको छ। अब मेरो हात कापेको छ डरले होइन जिम्मेवारीको बोझले, लामिछानेको बालेनलाई सन्देश भनेर चाहिँ नि यस्तो कुराहरू आइरहेको छ। अब बालेनको सन्देश रवि लामिछानेलाई हेर्नुहोस् है, अब यहाँ पनि अहिले टकरावहरू आइरहेको छ भन्ने कुराहरू आइरहेको छ। अब यसलाई विवादमा नल्याउँ, भर्खर मात्रै निर्वाचित भएको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ अहिले विवादमा ल्याउनुभन्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनहरू कसरी जनता माझमा आउँछ भन्ने कुराहरू छ। त्यसो भएको कारणले अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई ब्लेम लगाइहाल्नु पर्ने, अहिले नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि कुरालाई नकारात्मक ढङ्गले लिइहाल्नु पर्ने अवस्था छैन। अब हेर्न बाँकी छ। मध्य नेपाल अनलाइनले लेखेको छ, मान्छेहरूले हर्क साम्पाङलाई धेरै जिस्काए, तर 10वटा पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीले 7 सिट जित्दा हर्क साम्पाङले 3 सिट जितेको छ। समानुपातिकतर्फ राजावादी पार्टी राप्रपालाई उछिन्दै संस्कृति पार्टीले 4 लाखभन्दा बढी भोट ल्याइसकेको छ भनेर यहाँ आइसकेको छ। हेर्नुहोस् है, यो पोस्ट मैले अगाडिको भिडियोमा पनि राखिसकेको छु। यस्तै गरेर दिल निशानी मगरले लेखेका छन्, दार्चुलामा पुल बन्ला नबन्ला त्यो अलग कुरा हो, तर नदीको भेलमाथि झुन्डिएको बच्ची देखेर हर्क साम्पाङको आँखाबाट आँसु खस्यो, त्यो नै ठुलो कुरा हो। हामी चाहन्छौँ जनताको पीडा देखेर हरेक नेताको आँसु यसरी नै खसोस्, तर आजको मितिसम्म हर्क साम्पाङ बाहेक अरू नेताले भाषण गर्दै धरधरी आँसु खसाल्दै गरेको मैले देखेको छैन भनेर दिल निशानी मगरले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, दिल निशानी मगरले पनि हर्क साम्पाङको पक्षमा धेरै पोस्टहरू गरिराखेको हामीले देखेका छौँ। त्यसो हुनाले गर्दाखेरि उनले पनि हर्क साम्पाङको सही कदमलाई जहिले साथ दिइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, अब धेरै कुराहरू सामाजिक सञ्जालमा आइ नै रहन्छ, कुन विषयलाई चाहिँ हेर्ने कुन विषयलाई चाहिँ नहेर्ने भन्ने कुरा हुँदैन। सरसर्ती जे आएको छ त्यो विषयहरू हामी हेर्नेछौँ। हर्क साम्पाङको विभिन्न पोस्टहरू पनि आइरहेको छ यतिखेर। उनले अब म बोल्ने ठाउँमा छु, त्यसो हुनाले गर्दाखेरि चाहिँ नि अझ धेरै चाहिँ म बोल्ने छु, त्यहाँनिर जनताको आवाजहरूलाई बुलन्द गर्नेछु भनेर हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जालमा भनेका छन्। र यो कुरालाई लिएर चाहिँ धेरैले सकारात्मक टिका टिप्पणी पनि छ भने नकारात्मक टिका टिप्पणी पनि गरेका छन्। खदा माला र अबिर होइन, आफ्नो सुझाव माग र गुनासा लिएर आउनुहोस्, धन्यवाद भनेर चाहिँ नि हर्क साम्पाङले फेरि यहाँ अर्को एउटा पोस्ट गर्नुभएको छ। जताततै हर्क साम्पाङको पोस्टहरू आइरहन्छ, जताततै हर्क साम्पाङकै कुराहरू आइरहेको छ। अहिले राष्ट्रिय राजनीतिमा पनि हर्क साम्पाङको एकदमै धेरै चर्चा छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 सिट प्राप्त नगरिसके पछाडि अब सरकारमा हर्क साम्पाङ जाने हुन् कि भन्ने खालको एउटा आशंका पनि गरिएको छ। तर स्पष्ट ढङ्गबाट भनेका छन् कि हर्क साम्पाङ अब पार्टी अथवा सरकारमा नजाने भन्ने कुरा गरेका छन्। र अब मेरो नेतृत्वमा सदनसँगै सडक पनि तताउँछौँ हर्क साम्पाङ भनेर चाहिँ नि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले त्यसै पनि तताइरहेको छ सामाजिक सञ्जाल। अब अझ के छ भन्दाखेरि हर्क साम्पाङले 3 सिट त प्रत्यक्षतर्फ जितिसकेका छन्। उनी संसदमा संसद भवनमा पस्ने एउटा चाहिँ नि उनले चाहिँ ढोका खोलिसकेका छन् र राष्ट्रिय पार्टी बनि पनि सकेका छन्। त्यसो हुनाले हर्क साम्पाङ अब चान्चुन शक्ति भएन। हर्क साम्पाङ एउटा बेजोड र खतरा शक्तिको रूपमा अगाडि बढिरहेको छ। यो कुरालाई नेपाली जनताले रोचकतापूर्वक हेरिरहेको अवस्था छ। दार्चुलामा रहेको तुइन हटाएर झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गर्दै हर्क साम्पाङले 10 रुपियाँदेखि माथि आर्थिक सहयोग गर्न सबैलाई अपिल गरेका छन् भनेर यहाँनिर फेरि आइसकेको छ र एउटा चाहिँ नि पोस्ट पनि आएको छ, एउटा चाहिँ नि फोटो पनि आएको छ दार्चुलाको तुइन हटाउने सम्बन्धमा। र यस्तै गरेर अपेक्षित परिणाम आएन, जनताको फैसला सम्मान साथ स्वीकार्छु ओली भनेर आएको छ। हेर्नुहोस् है, समाचारै बनिसक्यो। केपी शर्मा ओलीले लेखेको स्ट्याटसप्रति अहिले समाचारै बनिसकेको छ हेर्नुहोस् साथीहरू। र अब यहाँनिर फेरि के छ भने सुदूरपश्चिमका दार्चुलामा रहेको तुइनलाई विस्थापित गर्ने घोषणा संस्कृति पार्टीका अध्यक्ष तथा नवनियुक्त प्रतिनिधि सभाका सांसद हर्क राईले सरकारी बजेट बिना आम नेपाली सहयोगबाट झोलुङ्गे पुल निर्माण गर्ने हुँदा रु 10 भन्दा माथि सहयोग गर्न इच्छुकहरूले 9861633226 मा चाहिँ सम्पर्क गरी सहयोग गर्न माननीय साम्पाङको आग्रह भनेर चाहिँ नि एउटा फेरि पोस्ट आएको छ हेर्नुहोस् है। अब अहिले झोलुङ्गे पुल निर्माण गर्ने सन्दर्भको कुराहरू निकै चर्चा परिचर्चामा छ। हर्क साम्पाङको कुरालाई सबैले सकारात्मक ढङ्गबाट लिइरहेका छन्। र अब यो के छ भन्दाखेरि यतिखेर सामाजिक सञ्जालमा आफ्नो हिसाबले चाहिँ विचारहरू व्यक्त गर्नेहरू पनि छन्। यो के छ भन्दाखेरि सबैले नबुझेको पनि हुनसक्छ, सबैले बुझेको पनि हुनसक्छ। समानुपातिकमा मेरो नाम आएन भने त्यो राम्रो हुँदैन, सम्झौता समला राई भन्छन्, आरएन र अध्यक्ष हर्क साम्पाङले बुझ्नुपर्छ भनेर चाहिँ यहाँ भिडियो क्लिप्सहरू पनि आइरहेको छ। तर यो विषयमा भनेको त्यहाँ धेरै चाहिँ क्याटेगोरीहरू छन्, किनभने महिला, खसारी होइन, पिछडिएको क्षेत्र, आदिवासी जनजाति लगायतका धेरै क्याटेगोरी छन्। त्यसो हुनाले अहिले अप्रत्यक्षतर्फ सबै राई राईले जितेको हुनाले गर्दा पनि चाहिँ त्यहाँ समानुपातिकमा अन्य लिङ्ग, अन्य चाहिँ समुदायको मान्छेहरू चाहिँ हटाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसो हुनाले यो दाबी गर्नु हुँदैन र यो कुरामा पदको लागि चाहिँ मरिहत्ते गर्नु हुँदैन भन्ने कुरा हो। संसदमा नवनिर्वाचित भएपछि सुझाव पेटिका लिएर वडा वडामा धन्यवाद दिँदै हर्क साम्पाङ भनेर एउटा चाहिँ आएको छ हेर्नुहोस् है साथीहरू। अब यस्तो कुराहरू छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा धेरै कुराहरू उठिरहेको छ र यो खास पुलकै विषयमा, झोलुङ्गे पुल निर्माणकै विषयमा आइरहेको छ। केपी शर्माको आजको पोस्ट पनि तपाईँले हेरिसक्नु भएको छ र यो केपी शर्मा ओलीको पोस्ट र चाहिँ यो हर्क साम्पाङको पुल बनाउने सन्दर्भको कुराहरूलाई लिएर तपाईँको धारणा के छ राख्नुहोला र चाहिँ आफ्नो विचार लेख्दा तपाईँले लोकेसन खुलाउनुहोला। देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ होइन, नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र चाहिँ विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ साथीहरू, आफ्नो ट्याक्कसँगले लोकेसन खुलाएर तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो विचार लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र सकारात्मक विचारधारा राख्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरी तपाईँले चाहिँ च्यानलमा जोडिन सक्नुहुनेछ। र यति भन्ने आग्रह गरे र आगामी दिनमा यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि सबैलाई धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। सबैको जय होस्। नमस्कार।